दिनुहुनेछ भन्ने कुरामा मैले तपाईहरुको सामु बाँडेको थिएँ। तर अब पुनरुत्थान पछिको शरीर कस्तो हुनेछ भन्ने कुरालाई लिएर मैले तपाईहरुको सामु आजको वचन लिएर आएको हो। विशेष रोमी 8:17 पदलाई तपाईहरुको सामु म पढेर अनि वचनमा अगाडि बढ्नेछु। रोमी 8:17 पदमा यसरी लेखिएको छ, सन्तान हो भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। आमेन।
आमेन।
आउनुहोस् हामी प्रार्थना गर्नेछौँ, थोरै छोटो रूपमा अगुवाई माग्नेछौँ पवित्र आत्मासित। हालेलुया। परमप्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ महान परमेश्वर, तपाईँको अनुग्रहमा तपाईँको जीवित क्रियाशील र अनि कुनै पनि दुईधारे तरबारभन्दा धारिलो वचन बोल्नको निम्ति यो अवसर दिनुभयो। परमप्रभु, अब बोल्ने म होइन, तर तपाईँ पवित्र आत्मा स्वयं भएर मेरो ओठ र गलाहरू मार्फत तपाईँ बोल्नुहोस्, ताकि तपाईँका सुन्ने छोराछोरीहरूको हृदयमा अनि तपाईँको वचन साँच्चै नै एउटा आत्मिकी भोजनको रूपमा तृप्त हुने गरी त्यो प्राप्त गर्न सकोस्।
आमेन।
बिन्ती प्रार्थना गर्दछौँ। परमप्रभु, म बोल्ने र सुन्ने हामी दुवैको हृदयमा तपाईँ काम गर्नुहोस्, उपस्थिति जनाउनुहोस् र हाम्रो जीवनशैलीलाई साँच्चै नै ख्रीष्टको अनुसरण योग्यको बनाउनुहोस्। हामी बिन्ती प्रार्थना गर्दछौँ। परमप्रभु, आजको यो समयमा तपाईँले हामीलाई यसरी आफ्नो उपस्थितिद्वारा सहायता गरिराख्नु भएकोमा तपाईँलाई धन्यवाद दिँदै बिन्ती प्रार्थना गर्दछौँ। आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन।
आमेन।
जब पनि परमेश्वरले हामीलाई बोलाउनुहुन्छ नि, अनि हामीलाई चाहिँ बिना अर्थमा उहाँले बोलाउनुहुन्न। तपाईँहरूलाई म एउटा प्रश्न सोध्न चाहन्छु। हामीलाई कुनै एउटा दौड प्रतियोगिताको आयोजक टिमले हामीलाई दौडिनको निम्ति बोलायो, तर दौडिएर कहाँसम्म जानुपर्ने हो र दौडिनको निम्ति हामीले कस्तो नियम पालना गर्नुपर्ने हो र दौडिए बापत हाम्रो निम्ति कस्तो खालको इनाम राखिएको छ भनेर हामीलाई त्यो केही पनि बताएन भने हामी कहाँसम्म दौडिन सक्छौँ होला र हामी कसरी दौडिन सक्छौँ होला? कल्पना गर्नुहोस्। सक्छौँ हामी दौडिनलाई त्यसरी? कहाँ दौडिने? कुनै टुङ्गो त छैन। तर जब हामी दौडिन्छौँ भने हामी दौडिएर पुग्नुपर्ने त्यो ठाउँ हामीलाई थाहा हुनुपर्दछ, जसलाई नेपालीमा है चुचे ढुङ्गो उही टुङ्गो भनिन्छ नि। त्यो एउटा टुङ्गोसम्म हामी दौडिनु पर्ने हुन्छ र त्यहाँसम्म दौडिनको निम्ति हामीले पालना गर्नुपर्ने नियमहरू के के हुन् भन्ने कुरा हामीलाई थाहा हुनुपर्दछ। र अनि त्यो टुङ्गोसम्म पुगिसकेपछि हामीले प्राप्त गर्नुपर्ने त्यो इनामहरू के हो, हामीलाई प्राप्त हुने इनाम के हो भन्ने कुरो हामी जब स्पष्ट हुन्छौँ तब हामी दौडिनको निम्ति हामी तयारी हुन सक्छौँ। अनि परमेश्वरले नि जब तपाईँ र मलाई बोलाउनु भएको छ, अघि भने मैले, माफ गर्नुहोला, घाँटीको समस्या अलिकति मलाई पनि बल्झिँदैछ। उहाँले तपाईँ र मलाई जब पनि बोलाउनु भएको छ एउटा टुङ्गोमा पुग्ने गरी र इनाम प्राप्त गर्ने गरी हामीलाई बोलाउनु भएको छ। आमेन। उहाँले जब आदमलाई पहिलाचोटि सबभन्दा पहिला आदमलाई बनाउनु भयो, बनाउनु भइसकेपछि उहाँले आदमलाई त्यत्तिकै छोडिदिनु भएन, तर उहाँले चाहिँ फल्दै फुल्दै र वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ भनेर उहाँले फल्दै फुल्दै अनि वृद्धि हुँदै जानुपर्ने त्यो एउटा नियम पनि दिनुभएको छ। र त्यसै गरी उहाँले सिङ्गो पृथ्वीमा भरिँदै जाऊ भनेर उहाँले त्यो पुग्नुपर्ने अथवा उहाँ त्यो व्यक्तिलाई चाहिने अथवा मानिसलाई चाहिने त्यो सिङ्गो धरती उहाँले दिनुभएको छ। र अनि उहाँले अधिकार पनि दिनुभएको छ कि आकाशको पन्छीहरूलाई, समुद्रको माछाहरूलाई अनि त्यसै गरी जमिनमा चहल गर्ने सम्पूर्ण प्राणीहरूलाई चाहिँ अधिकार गर भनेर त्यो अधिकार पनि दिनुभएको छ। यो नै एउटा अहिले जुन मैले भन्दै गरेको दौडको निम्ति टुङ्गो अनि त्यो इनाम अनि त्यो सिस्टम त्यो आदमलाई दिनुभएको छ। जब मानिसले परमेश्वरलाई भुलेर एकदमै त्यो गलत तरिकाले जिउन सुरु गर्यो, त्यसपछि परमेश्वरले अब्राहमलाई बोलाउनु भएको छ।
अनि अब्राहमलाई उहाँले त्यत्तिकै बोलाउनु भएको छैन, तर अब्राहमलाई उहाँले त्यो पुग्नुपर्ने ठाउँ पनि देखाउनु भएको छ र त्यसै गरी उहाँलाई प्रतिज्ञा गर्नुभएको छ कि त्यो दुध र मह बग्ने त्यो एउटा देश चाहिँ म तँलाई दिनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। यो चाहिँ अब्राहमलाई मात्रै होइन, यो इसहाकलाई पनि, याकुबलाई पनि, त्यसै गरी उहाँले मोसालाई समेत पनि आएर तेरो पिता र पुर्खा अब्राहम, इसहाक र याकुबलाई मैले जुन देश दिन्छु भनेको छु त्यो चाहिँ म तँलाई दिनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। आमेन। अनि उहाँले त्यहाँसम्म पुग्नुको निम्ति सिस्टमहरू पनि दिनुभएको छ, जसलाई हामी आज व्यवस्था भनेर चिन्दछौँ। अनि व्यवस्थामा त्यहाँसम्म पुग्नुको निम्ति त्यो तयारी हुनुपर्ने कुराहरू हामीलाई उहाँले दिनुभएको छ। अथवा भनौँ त्यति बेलाको इस्राएलीहरूलाई त्यो सिस्टम अनुसार चल्नको निम्ति दिनुभएको थियो र त्यही अनुसार इजरायलीहरू उनीहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशसम्म पुग्न सफल भएको छ। यद्यपि सम्पूर्ण त होइन, तर पनि जो जो त्यो सिस्टम पालना गरेर त्यो इनाम प्राप्त गर्ने दौडमा पुरा गर्न सक्यो, तिनीहरूले चाहिँ त्यो इनाम प्राप्त गर्न सफल भएको छ। हालेलुया। पावलले पहिलो कोरिन्थीको 9 अध्यायको 24 देखि 26 पदसम्म उहाँले भन्नुभएको छ, तिमीहरू चाहिँ या दौडमा दौडिने चाहिँ धेरै हुन्छन्, तर तिमीहरू चाहिँ यस्तो दौड दौड कि तिमीहरूले चाहिँ त्यो इनाम प्राप्त गर्न सकोस्। त्यो इनाम प्राप्त गर्ने अझ धार्मिकताको दौड दौडिनेहरू चाहिँ संसारमा धेरै धेरै धार्मिक अनुयायीहरू छन्, आफ्ना आफ्नै तरिकाले दौडहरू दौडिरहेका छन्। तर पावलले भन्नुहुन्छ तिमीहरू चाहिँ यस्तो दौड दौड है। पहिलो कोरिन्थी 9:24 देखि 26 सम्म त्यो लेखिएको छ, तिमीहरू चाहिँ यस्तो दौड दौड कि तिमीहरूले चाहिँ त्यो इनाम प्राप्त गर्न सकोस्। आमेन। अनि पावल आफैले भन्नुहुन्छ मैले चाहिँ त्यो हावामा मुक्का हाने जसरी मैले मुक्का हान्दिनँ भनेर उहाँले भन्नुभएको छ। यदि हामीले मुक्का कहीँ हान्छौँ भने त्यो हामीले हानेको मुक्का चाहिँ कहाँ लाग्नुपर्ने हो त्यो ठाउँमा लाग्नुपर्दछ। यदि हामीले हावामा मात्रै मुक्का हान्यौँ भने त्यसको कुनै अर्थ रहँदैन। त्यस कारणले गर्दाखेरि हामीलाई त्यो थाहा हुनुपर्दछ सम्पूर्ण कुराहरू कि हामी कहाँ पुग्न पर्ने हो र हामीले के पाउनु पर्ने हो र हामी कसरी दौडिनु पर्ने हो भन्ने कुरा। हाम्रो निम्ति परमेश्वरले त्यो एउटा टुङ्गो राखिदिनु भएको छ, त्यो अन्तिम गन्तव्य राखिदिनु भएको छ, जुन चाहिँ उहाँको सिंहासन अगाडि गएर हामी उहाँलाई आराधना चढाउने त्यो स्थान, त्यो एउटा उपलब्धि छ। हो, त्यो ठाउँ नै हाम्रो निम्ति अन्तिम गन्तव्य हो, जहाँ हामीले हाम्रो परमेश्वरलाई पिता भनेर पुकार्न सक्छौँ र परमेश्वरले हामीलाई आफ्नै छोराको रूपमा, हुन त यद्यपि आज पनि हामीलाई सन्तानको रूपमा उहाँले चुन्नु भएको छ, तर पनि हामी संसारमा छौँ, शरीरमा छौँ। अनि संसार र शरीरमा भएको कारणले गर्दा कतिचोटि हामी के हुन्छौँ त भन्दा परमेश्वरलाई भन्दा हाम्रो शारीरिक बुवाहरूलाई अझै महत्त्वपूर्ण दिइराखेका हुन्छौँ, किनभने यो प्राकृतिक शरीरको सिस्टम नै यस्तै छ। तर त्यति बेला हामी सबै कुराहरू यो शरीरमा भएका यहाँको प्राकृतिक कुराहरूलाई सबै भुलेर हामी चाहिँ के हुन्छौँ त भन्दा हाम्रो परमेश्वरको सामु उहाँलाई पिता भनेर, हामी उहाँलाई मात्रै पिता भनेर त्यहाँ हामी स्पष्टसँग पुकार्नेछौँ र उहाँले हामीलाई आफ्नै छोरो समान हामीलाई त्यहाँ हेर्नुहुनेछ र हामीले उहाँलाई आराधना गर्नेछौँ। उहाँको नाउँ चाहिँ हाम्रो निधारमा लेखिएको हुनेछ भन्ने कुराहरू हामीलाई प्रकाशको पुस्तक विशेष गरी 22 अध्यायको 3 र 4 पदमा लेखिएको कुराहरू हामी पाउँदछौँ। अनि 21 अध्यायको 7 पदमा पनि त्यही कुरा पाउँदछौँ हामी, त्यहाँ परमेश्वरलाई महिमा दिनेछौँ, हामी उहाँको छोरा हुनेछौँ भन्ने कुराहरू। अनि त्यो ठाउँमा चाहिँ यस्तो कुराहरू हामीलाई उपलब्धि हुन्छ कि जुन पावलले लेख्नुहुन्छ पहिलो कोरिन्थी 2 अध्यायको 9 पदमा लेख्नुहुन्छ कि हाम्रो आँखाले नदेखेका, कानले नसुनेका र मनले पनि नसोचेका त्योभन्दा पनि अझै उत्तम कुराहरू उहाँले हाम्रो निम्ति तयारी गरेर राख्नुभएको छ। आमेन, हालेलुया। हाम्रो परमेश्वर चाहिँ साँच्चै नै कति महान हुनुहुन्छ है। हामी त्यो इनाम प्राप्त गर्ने दौडमा यति बेला दौडिराखेका छौँ अनि त्यसमा चाहिँ हामी निरन्तर परिपक्व भएर हामी दौडिनु पर्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। अनि यो कुरा चाहिँ जब हामी बाइबल अध्ययन गर्दै जान्छौँ, परमेश्वरको वचन, जीवित वचन जब हामी अध्ययन गर्दै जान्छौँ, साँच्चै नै त्यो त्यहाँ पुग्नको निम्ति, त्यो इनाम प्राप्त गर्नको निम्ति तपाईँ र मैले कसरी जिउनु पर्ने, कसरी हिँड्नु पर्ने, कसरी दौडिनु पर्ने, ती सबै नियमहरू हामीले थाहा गर्न सक्छौँ। परमेश्वरले हामीलाई कुनै कुराहरू पनि अज्ञानतामा राख्नु भएको छैन। हामीलाई अजान बस भन्ने उहाँ चाहनुहुन्न। अनि पावलले पहिलो कोरिन्थी 15 अध्यायको 19 पदमा लेखिएको कुरा मैले योभन्दा अघिल्लोचोटि पनि बताएको थिएँ कि यो संसारमा, यो पृथ्वीमा मात्रै तिमीहरूको आशा हो भने चाहिँ यो तिमीहरू चाहिँ अरू मानिसहरूभन्दा अझ बढी दयनीय हुनेछौ। त्यसकारण हाम्रो चाहिँ आशा चाहिँ त्यो ठाउँको निम्ति हुनुपर्दछ। हामी त्यो ठाउँमा यति बेला पुग्नको निम्ति हामी परिपक्वता हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। अनि त्यसै क्रममा सिक्न र सिकाउनको निम्ति तपाईँ हामी यहाँ भेला भइराखेका छौँ। त्यो चरणहरू धेरै छन्, हामीले पार गर्नुपर्ने चरणहरू, हामीले सिक्नुपर्ने कुराहरू धेरै छन्। अनि धेरै कुराहरू हामी यहाँ विशेष गरी अन्य अग्रज दाजुभाइहरूले पनि तपाईँहरूको सामु वचन बाँड्दै गर्दाखेरि त्यहाँ पुग्नको निम्ति हामी तयार हुनुपर्ने कुराहरू, जस्तै आत्मिकीको कुरा, आत्मिकी जागृतिको कुरा हुन्छ, अनुशासनको कुरा हुन्छ, हामीले ख्रीष्टको अनुसरण गर्नुपर्ने कुराहरू हुन्छन्। त्यसै गरी हामीले चुनौती र चेतावनी पनि हामीले प्राप्त गर्नुपर्ने कुराहरू हुन्छन् है। अनि परमेश्वरसँग निरन्तर सम्बन्धमा रहेर अगाडि बढ्नुपर्ने कुराहरू हुन्छन्। अनि यी कुराहरू जब हामी सिक्दै जान्छौँ तब हामी त्यो इनाम प्राप्त गर्ने दौडमा हामी सफलता प्राप्त गर्न सक्छौँ। अनि हाम्रो परमेश्वरले चाहिँ हामीलाई निरन्तर त्यो कुरा सिकाउनुहुन्छ। र अनि साँच्चै नै कलसी 1:28 पदले भन्दछ, तिमीहरू चाहिँ त्यो परिपक्व हुँदै सिकाउँदै, धार्मिकतामा सिकाउँदै अगाडि बढ भनेर हामीलाई सिकाउनुहुन्छ। कलसी 1:28 पदलाई एकजनाले पढिदिनुहोस् त।
प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ।
आमेन। प्रत्येक मानिसहरूलाई चेतावनी दिँदै है, प्रत्येक मानिसहरूलाई सिकाउँदै, धार्मिकताको कुराहरू सिकाउँदै हामी निरन्तर उहाँमा परिपक्व हुँदै जानुको निम्ति उहाँले हामीलाई सिकाउनुहुन्छ, यो ज्ञान दिनुहुन्छ। विशेष गरी पावलले कलसी 1 अध्यायको 28 पदमा लेख्नु भएको छ है। म फेरि दोहोऱ्याउन चाहे, प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। हालेलुया। साँच्चै नै हाम्रो परमेश्वर महान हुनुहुन्छ। अनि हाम्रो परमेश्वरले उहाँको जनहरू मार्फत हामीलाई यही कुराहरू सिकाउँदै हुनुहुन्छ। र अनि जे कुरा तपाईँ र मैले सिक्दैछौँ अनि यही कुरा तपाईँ र मैले पनि सिकाउनु पर्ने हुन्छ। अनि यही सिक्ने र सिकाउने क्रममा परिपक्व बन्नको निम्ति आज हामी यसरी धार्मिकताको दौडमा दौडिराखेका छौँ। अब टपिकतिर जाउँ। विशेष गरी हामीले अघि कुरा गरेका थियौँ सुरुमा महिमित शरीर जो पुनरुत्थानपछि तपाईँ र मलाई प्राप्त हुँदछ। अनि त्यो महिमित शरीर भनेको चाहिँ के हो त? अथवा भनौँ पुनरुत्थान हाम्रो शरीर चाहिँ फेरि जीवित हुनेछ है। यद्यपि अन्य धर्महरूले हामी हेर्ने भने कुनै धर्महरूले भनेका छन् हाम्रो फेरि पुनर्जन्म हुनेछ, फेरि मानिस भएर हामी जन्मिनेछौँ, आमाको गर्भबाट फेरि जन्मिनेछौँ भनेर, फेरि बच्चा भएर जन्मिनेछौँ भनेर भन्दछ। कुनैले भन्दछ यो केही पनि हुँदैन, हामी मरिसकेपछि। यद्यपि यो चाहिँ नास्तिकहरूले जसलाई धर्मसँग कुनै सम्बन्ध छैन उनीहरूले पनि यही कुरा गर्दछन्। अनि कतिमा चाहिँ बुद्धिस्टहरूले पनि यस्तै कुरा गरेको हामी पाउँदछौँ। बुद्धिस्टहरू पनि अब कतिले चाहिँ फेरि पुनर्जन्मको कुरा गर्दछ भने कतिले चाहिँ यो जन्म हुँदैन, यो शरीर सिद्धिएपछि सिद्धियो, अरू केही पनि हुँदैन भन्ने गरेका छन्। तर बाइबलले स्पष्ट बताउँदछ हाम्रो शरीर, यो प्राकृतिक शरीर मरेपछि पनि फेरि एक दिन हाम्रो शरीर पुनरुत्थान गर्नुहुनेछ र हाम्रो आत्मालाई फेरि शरीरमा फर्काउनुहुनेछ र हामीलाई पुनर्जीवित पार्नुहुनेछ। त्यसलाई पुनरुत्थान भनेर बाइबलले भन्दछ। अब पुनरुत्थान त हुन्छ हाम्रो, तर पुनरुत्थान पछिको शरीर कस्तो हुन्छ भन्ने कुरामा हामी हेर्नेछौँ। विशेष गरी पहिलो कोरिन्थी 15 अध्यायको 42 देखि 44 पदसम्म हामीले पढ्ने हो भने त्यहाँ यसरी लेखिएको छ कि मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो भनेर भनिएको छ है। यो चाहिँ योभन्दा अगाडिको पदहरूलाई निरन्तरता दिन खोजिएको हो। अब अगाडिको पदसम्म त्यहाँ कुरा गर्दा चाहिँ कस्तो हुन्छ भने त्यहाँ चाहिँ स्वर्गीय तेज अर्कै हुन्छ, विशेष गरी सूर्यको तेज अर्कै हुन्छ, चन्द्रको तेज अर्कै हुन्छ, ताराको तेज अर्कै हुन्छ। यस्तै उदाहरणहरू त्यहाँ दिएको छ हैन, पार्थिव शरीर यस्तो हुन्छ भन्ने कुराहरू त्यहाँ अरू अरू धेरै कुराहरू दिएको छ। त्यसैको निरन्तरता स्वरूप भनिएको छ कि मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो। जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ, अनादरमा त्यो गाडिन्छ महिमामा त्यो जीवित हुन्छ, दुर्बलतामा त्यो गाडिन्छ शक्तिमा त्यो जीवित हुन्छ, प्राकृतिक शरीरमा त्यो गाडिन्छ आत्मिक शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि हुन्छ। आमेन।
आमेन।
पहिलो कोरिन्थी 15 अध्यायको 42 देखि 44 पदसम्म पावलले यसरी स्पष्ट बताउनुहुन्छ, किनभने पावललाई पवित्र आत्माले यी कुराहरूको दर्शन दिइसक्नु भएको थियो। अनि पवित्र आत्माले जुन जुन दर्शन दिनुभयो, जुन जुन प्रेरणा दिनुभयो, जुन जुन प्रकाश दिनुभयो पावललाई, अनि उहाँले त्यही कुरा हामीमा बताउँदै हुनुहुन्छ। अनि जुन कुरा यो पहिलो कोरिन्थी 15 अध्यायको 42 देखि 44 पदसम्म तपाईहरुलाई मैले सुनाएँ। साँच्चै नै हामी यो प्राकृतिक शरीर जो हामी गाडिन्छौँ, मरिसकेपछि मृत भएर हामी गाडिन्छौँ, विनाशीमा हामी गाडिन्छौँ, तर हामी अविनाशीमा हामी जीवित हुनेछौँ। हामी प्राकृतिकमा गाडिए तापनि हामी आत्मिकमा जीवित हुनेछौँ। अनि त्यसै गरी हामी विनाशीमा गाडिए तापनि हामी अविनाशी भएर जीवित हुनेछौँ। वास्तवमा यही नै त्यो एउटा महिमित शरीर हो, जुन कुरा रोमी 8 अध्यायको 17 पदले हामीलाई अघि नै मैले पढेर सुनाएँ, त्यो स्पष्ट बताएको छ कि हामी उत्तराधिकारी हौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। आमेन।
आमेन।
यही पहिलो कोरिन्थी 15 अध्यायको 49 पदमा पनि लेखिएको छ कि हामीले त्यहाँनिर स्वर्गको शरीर धारणा गर्ने कुराहरू लेखिएको छ। यसरी भनिएको छ, जसरी हामीले माटोको मानिसको रूप धारण गरेका छौँ त्यसरी नै स्वर्गको मानिसको रूप धारण गर्नेछौँ। अब यो स्वर्गको मानिस यहाँ भनिरहँदाखेरि हुनसक्छ यो स्वर्गदूतहरू जस्तै भनेको पनि हुनसक्दछ। अनि अर्को कुरा के पनि छ भने जब मानिसलाई परमेश्वरले त्यो उत्पत्तिको सुरुवातमा, सृष्टिको सुरुवातमा जब सबभन्दा पहिलो मानिस बनाउनु भयो, अनि बाइबलले भन्दछ मानिसलाई भूमिको माटोबाट बनाउनु भयो र त्यो स्वर्गीय अदनको बगैँचामा मान्छेलाई राख्नुभयो, जीवनको सास फुकिदिनु भयो, मानिस जीवित प्राणी भए अनि अदनको बगैँचामा लगेर राखिदिनु भयो भन्नुभएको छ। अनि अदनको बगैँचा चाहिँ त्यस्तो बगैँचा हो जहाँ स्वर्गीय आयाम थियो, जहाँ त्यहाँ स्वर्गीय अधिकारहरू थिए। अनि त्यो ठाउँमा चाहिँ मृत्यु थिएन, त्यो ठाउँमा कुनै पनि दुःख कष्टहरू थिएन, त्यहाँ कुनै पनि रोग बिमारहरू थिएन, चिन्ता र फिक्रीहरू थिएन। हो त्यो ठाउँमा राखिएको थियो विशेष गरी त्यो पहिलो मानिसलाई। तर त्यो उसले गरेको पापको कारण पापमा जब पतन भयो मानिस, अनि त्यहाँबाट ऊ निकालिएको कुरा हामी पाउँदछौँ त्यो अदनको बगैँचाबाट है। अनि त्यो सायद त्यो शरीरलाई भनेको हुन सक्दछ, त्यो स्वर्गीय विशेष गरी यहाँ भनेको छ कि त्यसरी नै स्वर्गको मानिसको रूप भनेर भनिएको छ होइन। यो यद्यपि स्वर्गको मानिस भन्नाले यहाँ स्वर्गदूतलाई भनियो अथवा त्यो पहिलो व्यक्ति जहाँ अदनमा राखिएको थियो त्यो चाहिँ तपाईँको सामु मैले पनि अहिले स्पष्ट रूपमा बताउन सकिनँ। तर पनि हामीले जब महिमित शरीर प्राप्त गर्नेछौँ अनि त्यो महिमित शरीर भनेको चाहिँ त्यो स्वर्गीय मानिसको रूप त्यो हामीले धारण गर्नेछौँ। त्यो नै के हो त भन्दा तपाईँ र मेरो निम्ति त्यो महिमित शरीर जो हामीले प्राप्त गर्ने त्यही कुरा परमेश्वरले हाम्रो निम्ति प्रतिबद्धता गर्नुभएको छ। हालेलुया।
आमेन।
त्यसै गरी जब यो पहिलो कोरिन्थी 15 अध्यायको 51देखि 55 मैले तपाईँहरूको सामु सिरियली नपढेको कारण चाहिँ के हो भने जुन जुन महत्त्वपूर्ण पदहरू छ अनि त्यही पदहरू मात्रै तपाईँहरूको सामु मैले टिपेर राखेको छु अनि त्यही कुराहरूबाट तपाईँहरूलाई मैले जानकारी गराउँदैछु। विशेष गरी पहिलो कोरिन्थी 15 अध्यायको 51देखि 55सम्म हामी हेरौँ। त्यहाँनिर यसरी लेखिएको छ, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ।
आमेन।
एकै क्षणमा आँखाको एक निमेषमा तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ तब लेखिएको त्यो वचन पुरा हुन्छ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ।
आमेन। पावलले हामीलाई स्पष्ट बताउनु भएको छ कि हामी जो जति हाम्रो प्रभु येशू ख्रीष्ट यस संसारमा दोस्रो आगमन हुने समयमा उहाँ बादलमा देखा पर्नुहुनेछ, अनि हाम्रो शरीर चाहिँ पुनरुत्थान हुनेछ जब हामी मरिसकेका छौँ भने। यदि हामी मरिसकेका हुँदैनौँ तर हामी जीवित हुँदै उहाँ आउनुभयो भने पनि हाम्रो यो जुन शरीरमा अहिले हामी प्राकृतिक शरीरमा छौँ नि, यो शरीर चाहिँ पूर्ण रूपमा परिवर्तन भएर हामी चाहिँ त्यो स्वर्गीय रूप धारणा गर्ने, अनि हाम्रो यो विनाशी शरीर अविनाशीमा, अघि त मैले भन्दै थिएँ है, जो चिहानमा गाडिएकोहरू फेरि उठिसकेपछि त्यस्तो खालको शरीर प्राप्त गर्नेछौँ भनेर, तर त्यतिमा मात्रै होइन, यदि हामी यो शरीर नमर्दै उहाँ आउनुभए तापनि हाम्रो चाहिँ यही शरीरमा हामी परिवर्तन हुनेछौँ भन्ने कुराहरू चाहिँ स्पष्ट रूपमा बाइबलले बताउँदछ। पावलले हामीलाई त्यसरी स्पष्ट रूपमा यो प्रकाश दिनुभएको छ। आमेन।
आमेन।
जब हामी परिवर्तन हुनेछौँ, साँच्चै नै हामी अविनाशी हुनेछौँ, अमरणशील, हामी अमरत्व प्राप्त गर्नेछौँ। अनि त्यति बेला अहिले जुन त्रासमा हाम्रो भाइ प्रदीप भाइले अस्ति नै वचन बाँड्नु हुँदाखेरि मृत्युको बारेमा बताउँदै हुनुहुन्थ्यो कि प्रत्येक मानिस मृत्युसँग डराउँछ अहिले, तर हाम्रो निम्ति मात्र त्यो आशा छ कि हामी चाहिँ मृत्युसँग डराउनु पर्दैन, अथवा भनौँ शरीरको दुखाइ दर्द यो सहनुको निम्ति यी कष्टहरूले गर्दाखेरि हामी डराउनु परे तापनि, तर हामी मरेपछि हाम्रो सबै कुरा सिद्धिने भयो भन्ने कुरामा हामी डराउनु पर्दैन। हाम्रो निम्ति जीवित आशा छ। यो जीवित आशा, यही आशामा चाहिँ हामी नयाँ जन्म पाएका छौँ हाम्रो प्रभु येशू ख्रीष्टमा। हाम्रो प्रभु येशू ख्रीष्टमा चाहिँ हाम्रो परमेश्वरले हामीलाई त्यसरी नयाँ गरेर जन्माउनु भएको छ, जसलाई दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदले भन्दछ, हामी चाहिँ यदि ख्रीष्टमा कोही छ भने हामी अब पुरानो चाहिँ बिति गएको छ तर नयाँ सृष्टि भएका छौँ भनेर भन्नुभएको छ। हालेलुया।
आमेन।
हामीले यतिन्जेल सिकेको कुरा के हो भने हामी चाहिँ जब पुनरुत्थान हुनेछौँ, हामी हाम्रो प्रभु येशू ख्रीष्ट जब यस संसारमा फेरि दोस्रो आगमन हुनेछ, यो भनिरहँदाखेरि मैले प्रभु येशू ख्रीष्टको पनि अझ अलिकति स्पष्ट पारौँ, कतिजना नयाँ हुनुहुन्छ। हाम्रो प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, तर उहाँ हाम्रो पाप धुनको निम्ति, हामीलाई यही अनन्त जीवनमा यही जीवित आशामा डोर्याउनुको निम्ति अनि हामीलाई सिकाउनको निम्ति त्यहाँसम्म पुग्नको त्यो अनन्त आशा र त्यो इनाम प्राप्त गर्न, त्यो इनाम प्राप्त गर्ने योग्यको बनाउने कुराहरू, त्यो नियमहरू सिकाउनुको निम्ति नै प्रभु येशू ख्रीष्ट यस संसारमा मानिस भएर जन्म लिनुभयो। अनि उहाँले हामीलाई सिकाउनु भयो, जुन कुरा उहाँले आफ्नो चेलाहरू मार्फत सिकाउनु भएको छ। अनि उहाँले सिकाउनु भएको चेलाहरू मार्फत आज हामीले सिकेर अनि हामी फेरि नयाँ जनहरूलाई सिकाउनुको निम्ति त्यो परिपक्वतामा हुर्किँदैछौँ। प्रभुले सिकाउनु मात्रै भएन, तर हाम्रो पापहरू, हामीमा जुन पाप थियो त्यो पापको कारणले गर्दा त्यो इनाम पाउने योग्यतासम्म पुग्नको निम्ति हामीलाई बन्धनमा राखेको थियो, हामीलाई त्यो बाटोबाट रोकेको थियो, हामीलाई हाम्रो परमेश्वरसँगको मिलापमा जानसम्म हामीलाई रोकिराखेको थियो। तर प्रभु येशू ख्रीष्टले कलवरीको क्रुसमा जब रगत बगाउनु भयो, उहाँलाई क्रुसमा टाँगियो, तर उहाँ संसारले देख्दाखेरि हुनसक्छ जिसस क्राइस्टले अथवा प्रभु येशू ख्रीष्टले कुनै ठुलै गल्ती गर्यो होला, त्यस कारणले त्यो गल्तीको सजाय स्वरूप उहाँलाई क्रुसमा टाँगियो भनेर संसारले त्यसरी बुझेको होला। तर बाइबलले स्पष्ट बताउँछ कि उहाँ चाहिँ तपाईहरू मेरो पाप धुनलाई, तपाईहरू मेरो सम्बन्ध जो परमेश्वरसँग टुटेको थियो अनि परमेश्वरसँग टुटेको त्यो सम्बन्धको धाँधोमा उभिएर फेरि स्वर्ग र पृथ्वीलाई, फेरि मानिस र परमेश्वरलाई जोड्नको निम्ति, एकसाथ जोड्नको निम्ति, त्यो पुलको काम गर्नको निम्ति उहाँ क्रुसमा टाँगिनु भएको थियो। अनि उहाँले बगाउनु भएको त्यो रगतले आज तपाईँ र मेरो पाप धोइएको छ र फेरि परमेश्वरसँग तपाईँ र मेरो मिलाप भएको छ। हालेलुया।
आमेन।
हाम्रो परमेश्वर कति महान हुनुहुन्छ कि उहाँले आफ्नो एक मात्र पुत्र हाम्रो निम्ति दिनुभएको छ, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन प्राप्त गरोस्। आमेन।
आमेन।
जुन यो परिवर्तन छ नि, यो परिवर्तनपछि हामीले अनन्त जीवन प्राप्त गर्नेछौँ। यो चाहिँ हाम्रो निम्ति जीवित आशा हो। अनि बाइबलले भन्दछ, पवित्रता बिना परमेश्वरलाई देख्न सक्दैनौँ।
साँच्चै नै हामी धेरैजनाले परमेश्वरलाई यति बेला देख्न सकिराखेका छैनौँ। प्रस्थान 3:20 भन्दछ, परमेश्वरको मुहार हेरेर मानिस जीवित रहनै सक्दैन, किनभने त्यो परमेश्वरको मुहार हेर्न सक्ने त्यो क्षमतै गुमाइसकेको छ जब मानिस पापमा फस्यो। अनि तर के हुन्छ भने जब परमेश्वरलाई हामीले अब प्रभु येशूलाई विश्वास गरिसकेपछि हामीमा यो अनन्त जीवनको जुन आशा प्राप्त गरेका छौँ हामीले, यो चाहिँ हाम्रो निम्ति जीवित आशा हो। अनि यो जीवित आशा चाहिँ जब हामीसँग हुँदैन भने हामीसँग त्यो पवित्रता पनि हुँदैन। पवित्रता जब हामीसँग हुँदैन भने हाम्रो परमेश्वरलाई हामीले कहिले पनि देख्न सक्दैनौँ। तर पवित्रता जब हामीमा आउँछ हामीले हाम्रो परमेश्वरलाई देख्न सक्छौँ। तर पवित्रता हामीसँग तबसम्म कायम रहन्छ जबसम्म यो जीवित आशामा हामी निरन्तर अगाडि बढिराख्नेछौँ। तर यो जीवित आशा भएन भने हामीसँग त्यो पवित्रता पनि कायम रहन सक्दैन। अनि यो जीवित आशा चाहिँ तपाईँ र मेरो निम्ति परमेश्वरले दिनुभएको छ। आमेन।
आमेन।
अमरत्व धारणा गर्ने कुराहरू हामीले सिक्यौँ। तर पहिलो यूहन्ना 3:2 पदले भन्दछ, यदि हामीले उहाँलाई विश्वास गर्यौँ भने हामी पनि उहाँ जस्तै हुनेछौँ भनेर भनिएको छ। विशेष गरी म पहिलो यूहन्ना 3 अध्यायको 1 र 2 पदलाई पढ्नेछु है त। यसरी लेखिएको छ, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ र साँच्चै हौँ पनि। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। यो एक पद पढेँ, यो भनिरहँदाखेरि चाहिँ के हो त भन्दा संसारले हामीलाई चिन्दैन अथवा चिन्न पनि चाहँदैन हामीलाई। किन चिन्न चाहँदैन त भन्दा संसारले उहाँलाई चिनेन। उहाँलाई भन्नाको मतलब के छ त भन्दा प्रभु येशू ख्रीष्ट जसद्वारा संसार बनियो, बनिएका कुनै पनि थोकहरू उहाँद्वारा बनिएन, तर संसारले उहाँलाई चिनेन भनेर बाइबलले भन्दछ है। अनि पहिलो यूहन्ना 3 अध्यायको 2 पदलाई म पढ्छु। यहाँ यसरी लेखिएको छ, प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ, हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि उहाँ जस्तै हुनेछौँ। आमेन।
आमेन।
परमेश्वरको वचनले प्रतिबद्धता गर्दछ कि उहाँ जस्तो हुनुहुन्छ तपाईँ र म पनि त्यस्तै हुनेछौँ। अब यसको अर्थ यो होइन कि, यो मात्रै होइन कि हामी पुनरुत्थानपछि अमरत्व धारणा गर्नेछौँ, कहिले पनि मर्नेछौँ, त्यति मात्रै होइन। अब उहाँ जस्तै हुनको निम्ति चाहिँ हामी जसरी उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पदलाई हामी हेर्ने हो भने परमेश्वरले मानिसलाई चाहिँ आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भएको कुराहरू हामी पाउँदछौँ। 1 अध्यायको 26 र 27 पदलाई हामीले त्यहाँ पढ्ने हो भने उहाँले चाहिँ नर र नारी नै गराउनु भएको छ, गरी बनाउनु भएको छ। उहाँले तपाईँ र मलाई उहाँकै स्वरूप र उहाँकै प्रतिरूपमा बनाउनु भएको छ है। वास्तवमा त्यो उहाँको स्वरूप, उहाँको प्रतिरूप नै उहाँको वास्तविक रूप र अनि हामीलाई त्यही उहाँ जस्तै बनाउनको निम्ति उहाँले प्रतिबद्धता गर्नुभएको छ। र अनि उहाँको स्वरूप चाहिँ अझै कस्तो थियो भन्ने कुरा हामी अझै अगाडि बढ्नेछौँ। विशेष गरी भजन सङ्ग्रह 104 अध्यायको 2 पदको हामी पहिलो खण्डलाई पढ्नेछौँ। त्यहाँनिर दुईटा खण्ड छ है, पहिलो खण्डलाई पढ्नेछौँ। यसरी लेखिएको छ, उहाँले प्रकाशलाई पोसाक झैँ पहिरिनु भएको छ। हालेलुया।
आमेन।
हाम्रो परमेश्वरले ज्योतिलाई प्रकाश झैँ पहिरिनु भएको छ, अर्थात् उहाँले ज्योतिको वस्त्र धारण गर्नुभएको छ। उहाँ चाहिँ पूर्ण रूपमा ज्योतिर्गमय पनि भनिन्छ नि होइन, ज्योतिले सम्पूर्ण रूपमा उहाँ ढाकिएको हुनुहुन्छ। त्यो ज्योति उज्यालोको प्रकाशलाई चाहिँ उहाँले पहिरिनु भएको कुराहरू हामी पाउँदछौँ। अनि त्यो चाहिँ कुनै अर्को वस्तुले, जस्तै हामी अहिले यहाँ छौँ, हामीले त्यो उज्यालो प्राप्त गर्नलाई यहाँ बत्ती बाल्नु पर्दछ, अथवा बिहान सूर्य उदाउनु पर्दछ, रातिमा चन्द्रमा उदाउनु पर्नेछ, अनि मात्र हामीले त्यो उज्यालो देख्न सक्दछौँ, त्यो प्राप्त गर्न सक्दछौँ। तर परमेश्वरको उज्यालो चाहिँ यस्तो हो जो उहाँ स्वयं त्यसको स्रोत हुनुहुन्छ। अनि त्यो चाहिँ वस्त्र, त्यो पोसाक चाहिँ उहाँले पहिरिनु भएको कुराहरू हामी पढ्न पाउँदछौँ। अनि त्यसै गरी लेखिएको छ प्रकाश 21 अध्यायको 23 पदमा हामी हेर्ने हो भने त्यहाँनिर लेखिएको छ कि प्रकाश 21 अध्यायको 23 पदमा, त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो अनि त्यहाँको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ।
आमेन।
त्यो थुमा भन्ने शब्द चाहिँ विशेष गरी बलि चढाउनको निम्ति, वेदीमा बलि चढाउनको निम्ति तयार गरिएको पाठालाई थुमा भनिन्छ। तर यहाँनिर थुमा भनेको चाहिँ विशेष गरी प्रभु येशू ख्रीष्टलाई हो, किनभने प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो अधर्मलाई धुनको निम्ति, क्षमा गर्नको निम्ति, तपाईँ र मेरो पापलाई पूर्ण रूपमा नष्ट गर्नको निम्ति उहाँ बलि हुनुभएको छ। त्यस कारणले गर्दा उहाँलाई थुमा शब्दले सम्बोधन गर्नुभएको छ। उहाँ चाहिँ निष्खोट थुमा हुनुहुन्छ। अनि त्यहाँको त्यो स्वर्ग छ नि, त्यो स्वर्गको थुमा चाहिँ उहाँ आफै हुनुहुन्छ। भनेको मतलब के हो त भन्दा उहाँ चाहिँ पूर्ण रूपमा उज्यालोको स्रोत हुनुहुन्छ, उहाँ आफै ज्योति हुनुहुन्छ। 22 अध्यायको प्रकाशको पुस्तक 22 अध्यायको 5 पदमा पनि यही कुरा दोहोऱ्याएको छ। त्यहाँ यसरी लेखिएको छ, त्यहाँ फेरि रात हुने छैन, तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन् भनेर भनिएको छ। आमेन।
आमेन।
त्यहाँ कुनै पनि घामको उज्यालो नै चाहिँदैन। जुन ठाउँमा हामी पुग्ने टुङ्गो छ नि, अघि मैले भने नि टुङ्गो, हामीले दौडिँदै हाम्रो दौड पुरा गर्नुपर्ने त्यो एउटा टुङ्गो छ। त्यो टुङ्गोमा चाहिँ जब हामी पुग्छौँ नि, अनि त्यहाँ उज्यालो बनाउनको निम्ति अरू केही चाहिँदैन, किनभने त्यहाँ चाहिँ हाम्रो परमेश्वर स्वयं उज्यालो हुनुहुन्छ, उज्यालोको ज्योति हुनुहुन्छ, अथवा भनौँ त्यो ज्योतिको स्रोत उहाँ स्वयं हुनुभएको कारणले गर्दा त्यहाँ चाहिँ कुनै बत्ती नचाहिने कुराहरू हामीलाई वचनले बताउँदछ। परमेश्वर त्यस्तो हुनुहुन्छ। वास्तवमा परमेश्वरको महिमित रूप भनेको नै यही हो। उहाँ महिमित सिंहासनमा विराजमान हुनुहुन्छ। अनि उहाँको त्यो महिमित सिंहासन, जो प्रकाशमय सिंहासन अगाडि तपाईँ र म उभिएर उहाँको आराधना गर्नको निम्ति हामी यति बेला दौडिरहेका छौँ र त्यो दौडको नियमहरू पालना गर्दै हामी दौडिरहेका छौँ, त्यो सिक्दै हामी दौडिरहेका छौँ। तर त्यहाँ पुग्नको निम्ति हामीले अनेक चरणहरू भएर रूपान्तरण हुँदै एउटा महिमादेखि अर्को महिमामा रूपान्तरण हुँदै हामी अगाडि बढ्नुपर्नेछ। अनि त्यो एउटा महिमादेखि अर्को महिमामा रूपान्तरण हुने कुराहरू चाहिँ यही हुन् कि हिजो हामी अन्धकारमा थियौँ, अथवा भनौँ एउटा परमेश्वरको राज्यविहीन अवस्थामा थियौँ, संसारमा हामी हराइरहेका थियौँ, संसारका हरेक रमझमहरूलाई हामीले त्यो नै हाम्रो सम्पूर्ण कुराहरू भनेर सोचिराखेका थियौँ। तर आज त्यो ठाउँबाट परमेश्वरले हामीलाई उहाँको राज्यमा डोर्याउनु भएको छ, उहाँको राज्यमा हिँडाउनु भएको छ, यो एउटा महिमामा हामीलाई ल्याउनु भएको छ। तर यहाँ मात्रै राख्नु भएको छैन, उहाँले हामीलाई एउटा महिमादेखि अर्को महिमामा, अघि भने शरीरको जब हामी मृत्यु हुन्छ हामी स्वर्गीय स्थानमा पुग्नेछौँ। स्वर्गीय स्थानमा हामी जब हाम्रो आत्मा पुग्नेछ त्यहाँनिर त्यो एउटा अर्को महिमामा हामी प्रवेश गरिसकेका हुनेछौँ। तर त्यसको पनि एउटा अवधि छ जहाँ हाम्रो आत्मा मात्रै रहने, तर त्यो आत्माको एउटा महिमाको त्यो अवधि पुरा भइसकेपछि हामीलाई फेरि अर्को महिमामा उहाँले उठाउनुहुनेछ। अनि त्यो महिमा भनेको चाहिँ एउटा यही हो कि हामीले अविनाशी शरीर धारण गर्नेछौँ र उहाँ जस्तै हुनेछौँ। अनि उहाँ जस्तै हुनेछौँ भनेको चाहिँ के त भन्दा उहाँ जस्तो हुनुहुन्छ हामी त्यस्तै हुनेछौँ। अनि उहाँ कस्तो हुनुहुन्छ भन्ने कुरा मैले अहिले तपाईँलाई सुनाएँ। उहाँले चाहिँ आफूलाई ज्योति चाहिँ त्यो प्रकाश चाहिँ उहाँले पोसाक जस्तै गरी पहिरिनु भएको कुरा र उहाँको त्यो उज्यालो चमकले पुरै स्वर्ग नै उज्यालो बनाउने कुराहरू चाहिँ उहाँले बताउनु भएको छ। अब हामी उहाँ जस्तै कसरी हुन्छौँ त भन्ने कुराहरूमा हामी अगाडि बढ्नेछौँ। विशेष गरी लुकाको पुस्तक 9 अध्यायको 29 देखि 31 पदसम्म त्यहाँनिर हामीले हेर्ने भने चाहिँ प्रभु येशू ख्रीष्टको अर्को वास्तविक त्यो चमक पनि हामीले त्यहाँनिर देख्नेछौँ।
है। त्यहाँनिर हामी देख्नेछौँ, त्यसलाई हामी एकचोटि पढेर म तपाईँलाई सुनाउँछु। यसरी लेखिएको छ लुकाको 9 अध्यायको 29 देखि 31 पदसम्म। उहाँले प्रार्थना गरिरहनुहुँदा, यो उहाँले प्रार्थना गरिरहनुहुँदा भनेको चाहिँ के त भन्दा विशेष गरी पत्रुस, याकुब र यूहन्ना उहाँको तीनजना प्रमुख चेलाहरूलाई एउटा डाँडामा लगेर उहाँले चाहिँ प्रार्थना गर्नुहुन्छ आफ्नो चेलाहरूसँग बसेर। अनि जब त्यो प्रार्थना गरिरहनु हुँदाखेरि चाहिँ उहाँको मुहारको रूप चाहिँ बदलिएको कुरा यहाँ बताउँदछ। उहाँको मुहारको रूप बदलियो र उहाँको वस्त्र बिजुली चम्केको जस्तो गरी उज्जवल भयो भनेर भनिएको छ। हालेलुया।
आमेन।
वास्तवमा त्योभन्दा अगाडि नै प्रभु येशू ख्रीष्ट चाहिँ एउटा प्राकृतिक शरीरमा आउनुभएको थियो। त्यति बेलासम्मको कुराहरू प्राकृतिक शरीरमा आउनुभएको कारणले गर्दा त्यो बेलासम्म चाहिँ त्यस्तो चमक उहाँमा देखिएको थिएन। तर जब उहाँ त्यो डाँडामा उक्लिएर यूहन्ना, याकुब र पत्रुससँग गएर प्रार्थना गर्दै गर्नुहुँदा चाहिँ विशेष यो ती चेलाहरू चाहिँ निद्राले अलिकति लट भएको कुराहरू पनि हामी पाउँदछौँ। तर जब प्रभु येशू ख्रीष्टको त्यो के भन्छ शरीर चाहिँ एकदमै बिजुली जस्तो चमक उहाँमा देखा पर्छ, त्यसरी रूप बदलिन्छ। अनि त्यो बदलिएर त्यो उज्जवल भएको देखिसकेपछि अनि यहाँ चाहिँ लेखिएको छ 30 र 31 पदमा, मैले तपाईँहरूको सामु अहिले 29 पद मात्रै पढेको छु। अनि 30 र 31 पदमा यसरी लेखिएको छ, अनि उहाँसँग दुईजना मानिस बातचित गरिरहेका थिए, उनीहरू मोशा र एलिया थिए। अनि उनीहरू महिमित रूपमा देखा परी येशूको मृत्युको विषयमा बातचित गरिरहेका थिए। यो कुरा उहाँले यरूशलेममा पुरा गर्नुपर्ने थियो। विशेष त्यहाँ चाहिँ अब येशू ख्रीष्टले यरूशलेममा के गर्नुपर्ने भन्ने कुराहरू चाहिँ त्यहाँनिर त्यो कुरामा बातचित हुँदै थियो। तर त्यो मुहार, उहाँको मुहारको रूप बदलिएर जब उहाँ उज्जवल हुनुहुँदै थियो, त्यति बेला मोशा, एलिया र अर्को मोशा र एलिया दुईजना त्यहाँ देखा पर्नु भएको छ। मोशा र एलियाको रूप पनि एकदमै त्यो महिमित रूप भएको त्यहाँनिर हामी देख्दछौँ। अनि मोशा र एलिया चाहिँ यो प्रभु येशू ख्रीष्ट आफ्नो चेलाहरूसँग रहनु भएको समयभन्दा हजारौँ वर्ष अगाडि नै मोशाको विषयमा चाहिँ अब उनी मृत्यु भइसकेको कुरा बताउँदछ। तर एलिया चाहिँ त्यस्तो व्यक्ति हो। बाइबलीय इतिहासलाई हामी हेर्ने हो भने दुईजना व्यक्तिलाई चाहिँ परमेश्वरले जीवित उठाएर लानुभएको छ, एकजना हनोक र अनि एकजना एलिया। हुन त संसारले र विज्ञानले यो कुरालाई पत्यार गर्दैन, तर हामी विश्वास गर्दछौँ, किनभने विश्वासको आधारहरू हामीसँग धेरै छन्, धेरै कुराहरू छन्। यद्यपि संसारले यो कुरालाई हामीले त्यो प्रमाणहरू पेश गरे पनि नपत्याउला, त्यो आफ्नो ठाउँमा छ, तर हामीले चाहिँ त्यसको प्रमाणहरू स्पष्ट ढङ्गमा हामीले प्राप्त गरेका छौँ। अनि यहाँनिर एलियालाई त्यसरी जीवित उठाइ लानु भएको छ भने मोशाको चाहिँ मृत्यु भएको थियो। तर यहाँ हजारौँ वर्ष पछाडि एलिया र मोशा अब येशू ख्रीष्टसँग देखा पर्दै हुनुहुन्छ। त्यति बेला अनि आफ्नो चेलाहरूले उनलाई चाहिँ महिमित रूपमा देखा पर्नुभएको। पत्रुसले त अझै भनेको छ, तपाईँहरू तिनजनाले एकवटा ठाउँ बनाएर यहीँ बस्नु प्रभु भनेर त्यहीँ एक ठाउँमै बसिराख्नु पनि, त्यहीँ राखिराख्नु पनि पत्रुसले इच्छा गरेको कुराहरू हामी देख्दछौँ है। पछिल्ला पदहरूमा पढ्ने हो भने यो महिमित रूप भनेर जब यहाँनिर भनियो नि, अब महिमित रूप भनेको के हो त भन्ने कुरालाई हामी हेर्ने हो भने प्रस्थान 34 अध्यायको 29 र 30 पदमा हेर्ने हो भने त्यहाँनिर मोशालाई हामी स्पष्ट देख्न सक्दछौँ, मोशाको मुहारको रूप कसरी बदलिएको थियो भन्ने कुरा। मोशाको मुहारको बारेमा प्रस्थानको पुस्तक 34 अध्यायको 29 देखि 30 पदसम्म, त्यति बेला चाहिँ मोशा सिनैको पर्वतमा परमेश्वरलाई भेट गरेर परमेश्वरबाट उहाँ फर्केर आउँदै गर्नुहुँदा परमेश्वरले दिनुभएको शिलापाटीहरू, जहाँ 10 आज्ञासहित परमेश्वरको व्यवस्था लेखिएको पाटीहरू थियो, त्यो लिएर आउँदै हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ यसरी लेखिएको छ 34को 29 र 30 पदमा, जब मोशा गवाहीका ती दुई शिलापाटी आफ्नो हातमा लिएर सिनै पर्वतबाट ओर्लेर आए, तब परमेश्वर तिनीसित कुरा गर्नुभएकाले आफ्नो अनुहार चम्कदैछ भन्ने कुरा मोशालाई थाहा थिएन। तब जब हारुन र सारा इस्राएलीहरूले मोशालाई देखे, तब तिनको अनुहार चम्केको तिनीहरूले देखेर तिनको नजिक आउन तिनीहरू डराए। हालेलुया।
आमेन।
यहाँनिर मोशाको अनुहार चाहिँ एकदमै चम्किएको थियो। वास्तवमा के यो मोशाको आफ्नै क्षमताले चम्किएको हो र? होइन, तर परमेश्वरको सामर्थ्यले उहाँ चम्किएको हो। किनभने परमेश्वर चाहिँ स्वयं ज्योतिको स्रोत हुनुहुन्छ। जब हामी बाइबललाई अध्ययन गर्दछौँ, सूर्य र चन्द्रमालाई आदेश दिएर हरेक ऋतुहरू छुट्याउनुको निम्ति, हरेक वर्ष महिनाहरू छुट्याउनुको निम्ति, हरेक दिन हप्ताहरू छुट्याउनुको निम्ति त्यो एउटा स्थानमा उचित नियम अनुसार त्यो चिन्हको रूपमा उहाँले स्थापित गर्नुभएको छ। अनि त्यो सूर्य र चन्द्रलाई उज्यालो दिनुहुने पनि हाम्रो परमेश्वर नै हुनुहुन्छ। एक दिन यी सबै कुराहरू बितेर जानेछ भन्ने कुरा पनि परमेश्वरले बताउनु भएको छ। यी सारा आकाशमण्डलहरू, यी आकाश र पृथ्वी पुरै बितेर जानेछ। जब आकाश नै बित्दछ भने यी तारा चन्द्र यी सूर्य पनि रहने छैन, यिनीहरू सबै बितेर जानेछ। तर तपाईँ र मैले चाहिँ नयाँ आकाश र नयाँ पृथ्वी प्राप्त गर्नेछौँ, जहाँ हाम्रो परमेश्वरको उज्यालो चम्किरहेको हुनेछ। आमेन।
आमेन।
यहाँ मोसाको कुरा गर्दै थिएँ मैले है, मोसा चाहिँ एकदमै चम्किएको छ। वास्तवमा महिमित रूप भनेको यो पनि एउटा हो, जुन त्यही चमकमा जसरी प्रभु येशू ख्रीष्टको रूप बदलेर, मुहारको रूप बदलेर उज्जवल भएको थियो, त्यसै गरी त्यहाँनिर त्यो महिमित रूप भनिरहँदाखेरि उनीहरू पनि त्यसरी नै चम्किएको कुरा हामी बुझ्न सक्दछौँ। भजन सङ्ग्रह 37 अध्यायको 6 पदलाई जब हामी पढ्छौँ, अनि भजन सङ्ग्रह 37 अध्यायको 6 पदमा पनि हामीलाई यो मोसालाई चमक दिने अथवा त्यति बेला महिमित रूपमा प्रस्तुत हुँदाखेरि कस्तो खालको देखियो होला ती मोसा र एलियालाई भन्ने कुरा, अथवा पहिलो यूहन्ना 3 अध्यायको 2 पदले भने चाहिँ हामी उहाँ जस्तै हुनेछौँ भनेर जुन कुरा भनिएको छ, अनि उहाँ जस्तै हुने कुरा हामी चाहिँ कसरी हुन्छौँ भन्ने कुराहरूको प्रमाणित गर्नको निम्ति हामी हेर्नेछौँ भजन सङ्ग्रह 37 अध्यायको 6 पद। भजन सङ्ग्रह 37 अध्यायको 6 पदमा यसरी लेखिएको छ कि उहाँले तिम्रो धार्मिकता प्रभात झैँ ज्योति समान र तिम्रो मामिलाको न्याय मध्य दिनको सूर्य समान पार्नुहुनेछ। आमेन।
आमेन।
जब हामी धार्मिकतामा जिउनेछौँ अनि उहाँले चाहिँ ज्योति समान र हाम्रो मामिलाको न्याय चाहिँ मध्य दिनको सूर्य समान पार्नुहुनेछ भनिएको छ। यो मध्य दिनको सूर्य समान भनिसकेपछि हामीले सहजै बुझ्न सक्छौँ कि त्यो चाहिँ चम्किलो हुनेछ, त्यो चाहिँ उज्जवल हुनेछ, त्यो चाहिँ ज्योतिमय हुनेछ। अनि हाम्रो शरीर चाहिँ त्यस्तो प्रकारको हुनेछ। हामी त्यसरी त्यो महिमित शरीर प्राप्त गर्नेछौँ। यसैलाई रोमीको 8 अध्यायको 17 पदले भनेको छ कि हामी यदि उत्तराधिकारी हौँ भने हामी उहाँसँगै महिमित पनि हुनेछौँ। आमेन।
आमेन।
हामी लुका 9 अध्यायको 28 देखि 31 पदसम्म पढ्ने हो भने माफ गर्नुहोला, लुका एकजनाले लुका 9 अध्यायको 28 देखि 31 सम्म पढिदिनुहोस् त, त्यहाँनिर मैले
यहाँ यसरी लेखिएको छ लुका 9:28 देखि 31 पदसम्ममा। यी कुराको प्राय 8 दिनपछि पत्रुस, यूहन्ना र याकुबलाई आफूसित लिएर प्रार्थना गर्नलाई उहाँ पहाडमाथि उक्लनुभयो। उहाँले प्रार्थना गरिरहनुहुँदा उहाँको मुहारको रूप बदलियो र उहाँको वस्त्र बिजुली चम्किएको जस्तो उज्जवल भयो। अनि उहाँसँग दुईजना मानिस बातचित गरिरहेका थिए। उनीहरू मोसा र एलिया थिए। उनीहरू महिमित रूपमा देखा परी येशूका मृत्युको विषयमा बातचित गरिरहेका थिए। यो कुरा उहाँले यरूशलेममा पुरा गर्नुपर्ने थियो।
हालेलुया।
आमेन।
भाइलाई धेरै धेरै धन्यवाद। मैले यसको चाहिँ अघि नै आफैले पढेर भनिसकेको थिएँ। मैले फेरि अलिकति बिचमा थोरै केही अल्मलिएको जस्तो भएर मैले फेरि दोहोऱ्याएर पढ्न लगाएँ, तर पनि पढिदिनु भयो। परमेश्वरलाई महिमा होस्। तपाईँको पढाइअनुसार परमेश्वरले तपाईँलाई प्रशस्त रूपमा आशिष दिनुभएको होस्। अब केही प्रमाणित गर्ने अरू केही वचनहरूलाई हामी अलिकति हेर्नेछौँ। विशेष गरी हामी यूहन्नाको पुस्तक 20 अध्यायको 5 देखि 7 पदसम्म हेर्ने हो भने त्यहाँनिर पुनरूत्थान भएको कुरा हामी पाउँदछौँ, जहाँ येशू पुनरूत्थान भएको कुरा है। येशूको पुनरुत्थानको बारेमा त प्रमाणित गर्ने कुराहरू मैले अस्ति नै पनि भनेको थिएँ। यरूशलेममा अझै पनि येशूको चिहान सुरक्षित छ, जहाँ खाली छ चिहान, अनि त्यो खाली चिहान हेर्नलाई दैनिक रूपमा त्यहाँ पर्यटकहरू आउने गरेका छन्, आउने गर्छन्। जुन चिहान आजसम्म सुरक्षित छ, अरू कसैको पनि चिहान त्यसरी खुल्ला राखिएको छैन। जो हिजो लास त्यहाँ गाडिँदा, त्यो पार्थिव शरीर त्यहाँ गाडिँदा बन्द गरिएको थियो, आज पनि बन्दै अवस्थामा छ। तर येशूको शरीर गाडिएको जुन चिहान छ, त्यो चिहान चाहिँ आज पनि खुल्ला छ, आजसम्म पनि त्यो इस्राएलमा सुरक्षित छ। त्यो हाम्रो निम्ति एउटा जिउँदो प्रमाण हो। अरू पनि धेरै प्रमाणहरू छन्, तर त्यही समयको कुरा यो 20 अध्याय, यूहन्ना 20 अध्यायको 5 देखि 7 पदसम्म यसरी लेखिएको छ कि चिहानभित्र निहुरेर हेर्दा तिनले अघि बेरेका सुती कपडाहरू मात्र पडिरहेको देखे, तर तिनी भित्र पसेनन्। सिमोन पत्रुस त्यसको पछि पछि आए र चिहानभित्र पसे। अनि तिनले मलमलका बेर्ने कपडाहरू मात्र त्यसै पडिरहेको देखे। उहाँको शिरमा बाँधिएको रुमाल चाहिँ मलमलका कपडाहरूसँग थिएन, तर अलग्गै एक ठाउँमा पट्याएर राखिएको थियो। हामीले यो हेरिरहँदाखेरि चाहिँ के हो भने नि, त्यहाँनिर जुन चिहानमा येशू ख्रीष्टको त्यो शरीर गाडिएको थियो, मृत शरीर गाडिएको थियो, तर चेलाहरूले त्यहाँनिर हेर्न गयो। अनि त्यहाँ गएर जब निहुरेर हेर्दाखेरि त्यहाँ चाहिँ के मात्रै थियो त भन्दा येशू ख्रीष्टको त्यो मृत शरीर थिएन, तर जुन शरीरलाई जुन कपडाले त्यहाँ बेरेर राखिएको थियो त्यही कपडा मात्रै त्यहाँनिर देखिएको थियो। अनि जुन उसको शिरमा रुमालले बाँधिएको थियो त्यो रुमाल चाहिँ एकापट्टि पट्याएर राखिएको कुराहरू हामी त्यहाँनिर यसरी स्पष्ट बताएको कुरा हामी पाउँदछौँ। अब यो कपडाहरू राखिरहँदाखेरि त्यहाँनिर येशू ख्रीष्ट चाहिँ निस्केर गइसक्नु भएको कुरा हामी देख्दछौँ। अनि येशू ख्रीष्ट निस्केर गइसक्दा के त अब येशू ख्रीष्ट पूर्ण रूपमा नग्न भएर जानुभयो त? पूर्ण रूपमा येशू नाङ्गो भएर जानुभयो त? होइन, तर येशू ख्रीष्ट त्यो शरीर लिएर जानुभएको थियो। उहाँको वस्त्र त्यो थियो जुन अघि हामीले भजन सङ्ग्रह 104 को 2 पदमा पढ्यौँ कि उहाँले पोसाक, प्रकाशलाई चाहिँ पोसाक चाहिँ पहिरिएको छ भनेर। त्यो नै उहाँको महिमित रूप हो र त्यो नै उहाँले हामीलाई दिन चाहनुहुन्छ। यद्यपि त्यो कुरा सुरुवातमा हामीलाई उहाँले दिनुभएको थियो भन्ने कुरा हामी बुझ्न सक्दछौँ जब उत्पत्तिको पुस्तक 2 अध्यायको 25 पदलाई हामी हेर्ने हो भने त्यहाँनिर भनिएको छ, मानिस र तिनकी पत्नी नाङ्गो थियो तर लजाउँदैन थियो। यो नाङ्गो थियो र लजाउँदैन थियो भन्ने कुरा नि है, 3 अध्यायको 7 पदमा हामी उत्पत्तिको पुस्तक 3 अध्यायको 7 पदमा हेर्ने भने त्यहाँनिर चाहिँ मानिसले एक्लै अर्कालाई नाङ्गो देखेर अनि उनीहरू चाहिँ लजाएको कुरा, उनीहरूले लाज मानेको कुरा पाउँदछौँ। तर 2 अध्यायको 25 पदमा र त्यसमा भएको त्यो नाङ्गोमा कति फरक थियो भन्ने कुरा नि हामी कसरी पनि बुझ्न सक्दछौँ भन्दा त्यहाँनिर चाहिँ उनीहरू लजाउँदैन थिए, तर यतातिर आएर 3 अध्यायको 7 पदमा आउँदाखेरि चाहिँ उनीहरू लजाएको छन्। त्यो कारण के हो भने एक त पहिलो कुरा हामीले बुझ्नुपर्ने के हो त भन्दा त्यति बेला आदम चाहिँ परमेश्वरको निम्ति एउटा सानो बालक जस्तै थियो। परमेश्वरले सिकाउँदै हुर्काउन चाहनुहुन्थ्यो, परिपक्व बनाउन चाहनुहुन्थ्यो, उहाँ बालक जस्तै थियो। अनि बालक जब हाम्रो बालबच्चाहरू सानो बालक छन्जेल हामीले त्यो बालबच्चाहरू नग्न भए तापनि, नाङ्गो भए तापनि उनीहरूको नग्नताको बारेमा हामीले कुनै पनि ख्याल गर्दैनौँ। उनीहरू नाङ्गो हुनुको बारेमा हामीले आँखा छोप्नु पनि पर्दैन र ती बच्चाहरूले लाज मान्नु पनि पर्दैन। परमेश्वरको नजरमा ती आदम र हव्वा चाहिँ त्यस्तो थियो भने, तर एक अर्काको बिचमा चाहिँ कस्तो थियो त भन्दा उनीहरूको बिचमा त्यो लाज मान्नुपर्ने कारणहरू थिएन, किनभने परमेश्वरले उनीहरूलाई धार्मिकताको वस्त्र पहिराइदिनु भएको थियो। यो धार्मिकताको वस्त्र त्यही हो जो मोसाको अनुहार चम्किँदै थियो भन्ने कुरा हामी बुझ्न सक्दछौँ। मोसाको अनुहार जसरी चम्किन्थ्यो, अथवा भनौँ त्यो चाहिँ के त भन्दा ज्योतिको वस्त्र पहिरिएको थियो, जसलाई हामी धार्मिकताको वस्त्र पनि भनेर बुझ्दछौँ। तर जब मानिस पापमा फस्यो नि, तब त्यो कुराहरू पूर्ण रूपमा मानिसले गुमायो। जब मानिसले त्यो कुरा गुमायो नि, त्यो गुमाइसकेपछि अब के भयो त भन्दा त्यो धार्मिकताको वस्त्र त्यो चाहिँ पूर्ण रूपमा खुइदियो, अथवा भनौँ त्यो धार्मिकताको वस्त्र चाहिँ पूर्ण रूपमा मानिसबाट हरायो। जुन ज्योतिमा जुन चमकमा जसरी एउटा भनौँ रातिमा कुनै वस्तुमा त्यो लाइट बलिराखेको छ अनि हामीले त्यो अगाडि गएर बसेर हेऱ्यौँ भने चाहिँ हामीले त्यो ज्योति मात्र देख्छौँ, तर त्यसमाथि त्यसको पछाडिपट्टि भएका कुनै पनि त्यो वस्तुहरू छन् भने, भौतिक वस्तुहरू छ भने त्यसलाई चाहिँ हामी देख्न सक्दैनौँ। वास्तवमा त्यहाँनिर एकले अर्कालाई लजाउनु नपर्नुको कारण पनि थियो, त्यही थियो कि उनीहरू लजाउनु पर्ने थिएन। तर पछाडि जब 3 अध्यायको 7 पदमा हामी त्यहाँ मानिस चाहिँ पापमा पतन भइसकेपछि जब उनीहरूले एकले अर्कालाई नाङ्गो देख्यो नि, तब त्यो चाहिँ के भयो त भन्दा उनीहरू लाज मान्नुपर्ने कारण भयो, किनभने त्यो चमक हरायो मानिसमा। त्यो अगाडिको त्यो महिमित रूप थियो। परमेश्वरले जब हामीलाई फेरि हामी त्यो महिमित बनाउने कुराहरू जुन रोमी 8 अध्यायको 17 पदमा हामीले अघि पढेका थियौँ, हामी फेरि महिमित हुनेछौँ अनि त्यो चाहिँ पुनरुत्थान पछिको शरीर प्राप्त गर्नेछौँ। अनि त्यो समयमा चाहिँ हामीले के गर्नेछौँ, फेरि त्यो स्वर्गीय त्यो अदनको बगैँचामा जुन स्वरूप हामीलाई दिनुभएको थियो उहाँले, फेरि हामी त्यो प्राप्त गर्नेछौँ। त्यसलाई नै आज हामीले के गरेका छौँ त, महिमित शरीर भनेर चिन्न पाएका छौँ। अनि त्यसैको निम्ति हामी अगाडि बढिराखेका छौँ, हामी निरन्तर अगाडि बढिराखेका छौँ। त्यसैको निम्ति सिक्ने सिकाउने प्रक्रियामा अगाडि बढिराखेका छौँ। अनि हामी चाहिँ अहिले जस्तो सुकै दुःख र कष्ट भए तापनि, जस्तो सुकै पीर र चिन्ता भए तापनि, जतिसुकै अभाव र सङ्कटमा भए तापनि हामी त्यो आशामा हामी अगाडि बढिराखेका छौँ। त्यो चाहिँ हाम्रो जीवित आशा हो। अनि यही आशाले मलाई आजसम्म पनि हरेक सङ्कटहरूको बिचमा पनि, हरेक अभाव र घटिकमीहरूको बिचमा पनि, है हरेक पीर र चिन्ताहरूको बिचमा पनि आजसम्म परमेश्वरको राज्यमा निरन्तर हिँड्नको निम्ति प्रोत्साहित गरिराखेको छ परमेश्वरको वचनले। आज धेरैजना ब्याकस्लाइड भएर परमेश्वरको राज्यबाट बाहिर गइराखेका छन्, यो कुरालाई राम्रोसँग बुझ्न नसकेर। अनि यो कुरा चाहिँ जब तपाईँ र हामीले बुझ्छौँ अनि हामी साँच्चै नै परमेश्वरको राज्यमा कुनै पनि परिस्थितिहरूले, कुनै पनि कुराहरूले हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन भन्ने कुरा पावलले बताउनुहुन्छ है। आज तपाईँ र मैले यो कुरा बुझ्नुपर्दछ। जब हामी यो बुझ्दछौँ साँच्चै नै हामी त्यो इनाम पाउने दौडमा हामी दौडिन सक्छौँ, हामी त्यो टुङ्गोमा पुग्न सक्छौँ। अनि हितोपदेश 23:18 भन्दछ कि निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ अनि तेरो त्यो आशा चाहिँ व्यर्थ जाने छैन। आमेन, हालेलुया, परमेश्वरलाई महिमा होस्।
आमेन। आमेन।
हामी साँच्चै नै यदि त्यो आशामा हामी दौडिनु छौँ भने, त्यो आशामा हामी अगाडि बढिराखेका छौँ भने हामी चाहिँ रोमी 8 अध्यायको 18 पदले भन्दछ, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्यका छैनन्। अनि 25 पदमा यसरी लेखिएको छ, तर यदि हामी आफूले नदेखेको कुराको आशा गर्छौँ भने धैर्य साथ हामी त्यसको प्रतीक्षा पनि गर्छौँ। आमेन।
आमेन।
आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। परमेश्वर पिता हामी तपाईँलाई महिमा दिँदछौँ अनि प्रशंसा गर्दछौँ तपाईँलाई। परमप्रभु तपाईँले हामीलाई आज साँच्चै नै तपाईँ पवित्र आत्माले अगुवाई गर्नुभयो, तपाईँको जीवित र शक्तिशाली वचन बोल्नको निम्ति तपाईँले सहायता गर्नुभयो। अनि साँच्चै नै तपाईँले दिनुभएको यो जीवित र शक्तिशाली वचन जो हामीले बोल्यौँ अनि हामीले सुन्यौँ, यो वचनले दिएको त्यो जीवित आशाको टुङ्गोमा हामी पुग्नको निम्ति र तपाईँले हाम्रो निम्ति जुन राख्नुभएको छ, साँचेर राख्नुभएको इनाम छ परमप्रभु, जसरी याकूब 1 अध्यायको 12 पदले भन्दछ, त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ भनेर लेखिएको छ। अनि त्यो वचन प्राप्त, त्यो मुकुट, त्यो जीवनको मुकुट, त्यो धार्मिकताको मुकुट अनि त्यो साँच्चै त्यो इनाम प्राप्त गर्ने दौड पुरा गर्नको निम्ति तपाईँले हामीलाई निरन्तर सहायता गर्नुहोस् प्रभु। हामी तपाईँसँग बिन्ती प्रार्थना गर्दछौँ। हामीलाई संसारको कुनै पनि थोकहरूले, न त प्रधानताले, न त तरवारले, न त दुःख कष्टले, सङ्कष्टले, कुनै पनि कुराहरूले हामीलाई तपाईँको प्रेमबाट अलग गर्न नसकोस्। हामी तपाईँसँग बिन्ती प्रार्थना गर्दछौँ। अनि परमप्रभु हामीले सुनेका सिकेका यी सम्पूर्ण तपाईँको वचनको खुराकहरूद्वारा हामी निरन्तर परिपक्वतामा अगाडि बढ्न सकौँ। हामी यही बिन्ती प्रार्थना गर्दछौँ। हामीले सिकेका यी कुराहरू संसारका अन्धकारका कुनै पनि शक्तिले खोस्न नसकोस्। आशिष माग्दछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई फेरि पनि जय मसिह।
आनन्दित हुनुहुन्छ? सन्चै त हुनुहुन्छ हुनुहुन्न म भन्न सक्दिनँ, तर हामी प्रभुमा आनन्दित हुनुपर्छ। आमेन। प्रभुलाई महिमा भएको होस्। हामी शरीरमा छौँ, हरेक समय हरेक प्रकारका कुराहरू हाम्रो जीवनमा आइ नै रहन्छ, तर प्रभुले भन्नुभएको छ, साहस गर हे छोरा, हे छोरी, म तिम्रो साथमा छु। अनि मैले के गरेको छु त? संसारलाई जितेको छु। आमेन। त्यही विजय परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र उहाँले नै तपाईँ र मलाई विजय दिनुहुन्छ। हालेलुया। हाम्रो आदरणीय दाजुलाई हामीले धन्यवाद दिनुपर्दछ। एकदमै आशिषमय वचन तपाईँ र मेरो बिचमा उहाँले बाँडेर गइसक्नु भएको छ। अनि जुन हाम्रो मृत्युपछिको अर्को महिमाको बारेमा अझ हामी महिमित हुनेछौँ भन्ने बारेमा उहाँले तपाईँ र मलाई सिकाउँदै हुनुहुन्थ्यो, तपाईँ र मलाई भन्दै हुनुहुन्थ्यो। जब हामीले होशे 13:14 हेऱ्यौँ भने त्यहाँ हाम्रो प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई चिहानको शक्तिदेखि मोल तिरेर छुटकारा दिइसक्नु भएको छ र अर्को महिमाको निम्ति तपाईँ र मलाई त्यो हकदार बनाइसक्नु भएको छ। आमेन। प्रभुलाई महिमा भएको छ। हाम्रो आदरणीय दाजुलाई हामीले धन्यवाद दिनुपर्दछ।